यो भिडियोमा चाहिँ हामी के डिस्कस गर्छौँ भन्दा अपरेसन्स अन रिलेसन्स है। अब रिलेसन भनेको के हो त हेरौँ त। रिलेसन भनेको के हो? The subset of Cartesian product हो। कार्टेसियन प्रडक्ट आफैमा के हो त? यो कार्टेसियन प्रडक्ट आफैमा के हो? सेट अफ अर्डर्ड पेयर्स हो। सेट अफ अर्डर्ड पेयर्स हो है त। सेट अफ अर्डर्ड पेयर्स भनेपछि रिलेसन पनि के भयो त? रिलेसन पनि सेट अफ अर्डर्ड पेयर्सै हुने भयो। नन एम्टी रिलेसन, एम्टीको लागि हामीले कुरै गर्दैनौँ, हो कि होइन? सेट अफ अर्डर्ड पेयर्स भनेपछि यसमा हामीले गर्न मिल्ने अपरेसन भनेको अपरेसन यता हेरौँ है। रिलेसनमा हामीले गर्ने अपरेसनहरू भनेको के हो त? हामीले यसमा गर्ने अपरेसन भनेको खास के हो त? सेट अपरेसन मात्रै हो, अरू के पनि होइन। तिमीहरूले स्कुल लेभलमा जुन त्यो सेटहरूको बिचमा अब 5 6 7 8 क्लासतिर गरेको छौ, सेटहरू दुइटाको युनियन, सेटहरू दुइटाको चाहिँ इन्टरसेक्सन, डिफरेन्स, अनि पछि त्यस्तो के अरे कम्प्लिमेन्ट निकाल्ने, त्यस्तो त्यस्तो अपरेसनहरू त्यस्तै त्यस्तै काम गर्ने हो हामीले यसमा पनि है त। अब जस्तै यहाँ हेरौँ, एक्जाम्पलबाटै क्लियर गरिदिउँ यसलाई। सपोज मैले ए भनेको कति लिएको छु? एबिसी भन्ने लिएको छु। अनि बी भनेको कति लिएको छु त? एक्स वाइ जेड भन्ने लिएको छु है त। एक्स वाइ जेड भन्ने लिएको छु। अब यसमा रिलेसन R1 भन्ने एउटा रिलेसन लिउँ है। R1 भन्ने रिलेसन के त? अब यसमा ए क्रस बी कति हुन्छ हेरौँ है। पहिला सुरु यो अलि लामै होला, यति मात्र लिउँ, यति मात्र लिउँ होइन। यसमा पहिला सुरु ए क्रस बी कति हुन्छ हेरौँ त। यो लियो भने ए क्रस बी भनेको एक्सको कम्पोनेन्ट, यो फर्स्ट कम्पोनेन्ट एबाट आउनु पर्यो। ल, एबाट आउन सक्ने एबिसी आउन सक्छ। पहिला सुरु ए कन्सिडर गरौँ। एसँग के आउन सक्छ? एक्स र वाइ, एएक्स एवाई है त। त्यसरी नै बीसँग के आउन सक्छ? बीसँग बिएक्स र बिवाई। त्यसरी नै सिएक्ससँग के आउन, सीसँग के आउन सक्छ? सिएक्स र सिवाई आउन सक्छ। यो भयो हाम्रो कार्टेसियन प्रडक्ट है त। अब हामी के गर्छौँ त? यहाँ दुईटा रिलेसन लिन्छौँ है। R1 भनेको के गरौँ? एएक्स बिएक्स अनि सिवाई भन्ने लिउँ। राम्रो हेर्नु, ए क्रस बीबाटै लिइरहेको छ। This is a relation on A cross B है, relation from A to B. R2 भनेको के लिउँ त? एएक्स बिवाई अनि सिवाई भन्ने लिउँ। ल, यसरी लिउँ। दुईटा हामीले के लियौँ त? रिलेसन लियौँ। अब यसमा हेरौँ एलिमेन्टहरू के छ। एलिमेन्टहरू हाम्रो के हो त? अर्डर्ड पेयरहरू हो। यो आलु लगाएको जति जम्मै के हो? यसका एलिमेन्टहरू हुन् है, यसका एलिमेन्टहरू हुन्। यो जम्मै एलिमेन्टहरू हो है त। यसको एलिमेन्ट के हो? एएक्स भन्ने हो, यसको बिएक्स भन्ने हो, यसको सिवाई भन्ने हो है। यसको एएक्स बिवाई र सिवाई भन्ने यो एलिमेन्टहरू हो। हेरौँ है। अब अर्डर्ड पेयर छ भनेपछि सिवाई र वाइसी लेख्यो भने यो इन्टरचेन्ज गर्न मिल्दैन। अर्डर्ड पेयरको डेफिनेसन त तिमीहरूलाई पहिलेदेखि थाहा छ है। अब यहाँबाट के गरौँ त भन्दा हेरौँ है, कस्तो यहाँबाट युनियन भनेको के हो त? सेटको युनियन कसरी गर्छ? त्यही हो कि यो R1 भनेको पनि set, this is also a set, this is also a set है त। दुईटा सेट छ भने सेटहरूको युनियन गर्दाखेरि केहरू लेख्थ्यो तिमीहरूले? पहिला सुरु कमनहरू लेख्थ्यो हेर, एएक्स कमन छ, एएक्स लेख्यो। अर्को कुनै छ कमन? सिवाई कमन छ, सिवाई लेख्यो कमन हो। अनि पछि के गर्यो त? बिएक्स र बिवाई यो कमन छैन, कमन नभएकोहरू एक एकचोटि यसरी लेख्यो, बिएक्स र बिवाई। यो हाम्रो के भयो? युनियन भयो है त। R1 intersection R2 गर्दाखेरि के गर्थ्यो हामीले?
यसमा के गर्थ्यो? इन्टरसेक्सन गर्दा कमन कमन मात्र लिन्थ्यो। कमन कमन के थियो? एएक्स र सिवाई भन्ने, एएक्स र सिवाई भन्ने कमन थियो। एएक्स र सिवाई भन्ने लिएँ मैले। ओके, यस्तो भयो। अब सपोज मसँग यहाँ R3 भन्ने पनि छ अरे, एम्प्टी पनि आउन सक्छ भनेर है, एवाई अनि बिवाई रे, ल एवाई र बिवाई, यसको एलिमेन्टहरू के छ? एवाई र बिवाई दुईटा छ यसको एलिमेन्टहरू, हो कि होइन? अब R1 intersection R3 गरौँ त। R1 intersection R3 गऱ्यो भने कमन के के छ? एएक्स कमन छैन, बिएक्स कमन छैन, सिवाई पनि कमन छैन, यहाँ र यहाँ केही पनि कमन छैन। R1 र R3 को बिचमा केही पनि कमन छैन। त्यही भएर हामीले के गरौँ, यो भनेको एम्प्टी सेट, यसलाई फाइ भनेर लेख्ने, यो पनि गर्न पाइन्छ है। त्यसरी नै हामीले के गर्न मिल्छ त? Union intersection difference R1 minus R2 पनि गर्न मिल्छ। यो भनेको R1 यसरी ब्याक स्ल्यास R2 पनि गर्न मिल्छ। यो भनेको के त? R1बाट के हटाएर लेख्ने त? R1 र R2 को कमन एलिमेन्टहरू हटाएर लेख्ने। जस्तै यो AX common छ, CY common छ हैन। अब R1बाट के गर्नु पर्यो? यो हटाउनु पर्यो, यो हटाउनु पर्यो। कति बाँकी भयो त? BX। This is called difference between two sets, हो कि हैन? हो, अब्भियसली यो डिफरेन्स हामीले यसरी लिन्थ्यौँ। त्यसरी नै R2 minus R1 छ भने के गर्यो त? R2 minus R1 लाई यसरी R2 back slash R1 पनि लेखिन्छ। यहाँबाट के गर्ने? R1 र R2 कोमा कमन के छ? कमन AX र CY छ। यो AX र CY हटायो भने R2 मा अगाडिको सेटमा के बाँकी हुन्छ? अगाडिको सेटमा BY मात्र बाँकी हुन्छ। त्यही भएर R2 minus R1 भनेको BY हुने भयो। R2 minus R1 भनेको चाहिँ के भयो त? यो remove common elements from R2, अगाडिकोबाट common elements from R2 है। एकदम सिम्पल भाषामा भन्ने भए, स्कुल लेभलकै टर्मिनोलोजीहरू युज गर्ने भए है। Remove common elements from R2 भनेको R1 minus R2 भनेको के हो त? R1 minus R2 भनेको remove common elements from R1 भनेर भनेको है त। अब कम्प्लिमेन्ट लेख्ने भए के हुन्छ हेर त। कम्प्लिमेन्ट जस्तै R1 को कम्प्लिमेन्ट, R1 को कम्प्लिमेन्ट भनेको यो A cross B whole यसबाट के गर्नु पर्यो त? R1 लाई घटाउनु पर्यो। अब यो भनेको कस्तो छ हेर त। A cross B भनेको AX BX AX AY BX BY BX BY अनि CX CY भन्ने छ। माइनस R1 भनेको कति छ त? AX BY के थियो? R भनेको R1 भनेको AX BX अनि CY, BX अनि CY। यो के गर्ने त? यहाँबाट माइनस भनेको के हो त? माइनस भनेको कमन हटाउने। हेर, AX common छ, यो AX हटाउने, BX common छ, BX हटाउने, CY common छ, CY हटाउने। यदि यहाँ कमन नहुने छ भने, पछाडिपट्टि कमन नहुने छ भने त्यो मतलब भएन। कमन कमन हटाएर अगाडिकोबाट कमन कमन हटाएर लेख्ने। यो भनेको कति भयो त? AY बाँकी भयो, AY बाँकी भयो, BY बाँकी भयो अनि CX बाँकी भयो। यो भयो। अब यसमा पनि के भएको थियो त हेरौँ। यसमा पनि के भएको थियो? यो भनेको पनि AX BX CY minus AX BY CY थियो होला। R1 minus R2 भनेको यस्तो थियो होला। कमन के के थियो? कमन यो थियो, यसलाई हटायो, यो थियो, यसलाई हटायो, अनि के भयो त? यो पछाडिको we don't care about this है, पछाडि के बाँकी भयो मतलब छैन।
अगाडि के बाँकी छ त? Bx, त्यही bx राखेको हो है। यो तिमीहरूले स्कुल लेभलमा गरेको सेट अपरेसन नै हो, अरू के पनि होइन है त। ल, अब हामीलाई के भनेको छ भन्दाखेरि यो बुकको एक्सर्साइज है, first exercise of chapter 6, first exercise of chapter 6 मा के भनेको छ? क्वेसन नम्बर 1 मा ए भनेको चाहिँ 4 5 6 दियो, अनि पछि find relations on A। Relations on A भनेको चाहिँ के हो त? यसको मिनिङ के हो? रिलेसन्स अन A भनेको a relation R which is a subset of A cross A. Relation on A भनेको R is a subset of A cross A भनेको है, with the following conditions, with the following conditions. Number 1 मा के भन्यो? X plus y equal to 10। यसको मिनिङ के हो? R भनेको हामीले के लिनु पर्यो? X, y लिनु पर्यो, such that x पनि a बाट y पनि a बाट। यो भयो भने के भयो त? होल कार्टेसियन प्रडक्ट आयो। अब कन्डिसन के छ? कन्डिसन यो x plus y equal to 10 छ, x plus y equal to 10 छ। अब सबै यहीँबाट हेर्नु पर्यो, हेर यहीँबाट हेर्नु पर्यो, a बाट लिनु पर्यो, x पनि a बाट y पनि a बाट लिए भनेको छ। अब के गर्ने त? हेर, 4 सँग के के गर्न मिल्छ? 4 प्लस 5 भनेको 9, which is not equal to 10, 4, 5 राख्नु भएन। अनि 4 प्लस 6 भनेको 10 हुन्छ, त्यही भएर 4, 6 राख्न पायो। 4 को काम सकियो। 4 प्लस 4 पनि गर्नु भएन, 4 प्लस 4 भनेको कति भयो? 4 प्लस 4 भनेको हाम्रो 8 भयो, त्यो पनि लिनु भएन। अब 5 सँग हेर, 5 लिउँ, x कम्पोनेन्टमा 5 लिउँ है। अब के भयो त? 5 सँग 4 जोडेर हेर 9 आउँछ, 5, 4 लिने कुरा भएन। 5 सँग 5 नै जोडेर हेर कति आउँछ? 10 आउँछ, 5, 5 लिन मिल्यो। अनि 5 मा के गर्नु त? 5 मा 6 जोड्नु त कति आउँछ? 5 मा 6 जोड्यो भने, 5 मा 6 जोड्यो भने 11 आउँछ, 5, 6 पनि लिनु भएन। अब 6 को पालो, 6 मा 4 जोड्नु कति हुन्छ? 6 मा 4 जोड्नु 10 हुन्छ, ठ्याक्क यो लिन पायो। 6 मा 5 जोड्नु 11 हुन्छ, 6, 5 लिनु भएन। 6 मा 6 नै जोड्नु के भएन त? फेरि 12 आउँछ, त्यो पनि लिनु भएन। हाम्रो रिलेसन यो भयो है त, हाम्रो रिलेसन यो भयो। अब अर्कोमा के भनेछ? X by y is an integer भनेछ है त, is an integer भनेछ। यसमा रिलेसन भनेको के हो त? X y दिएको हो, सच that x पनि a बाट y पनि a बाट, अनि x by y यो यति मात्र लियो भने के भयो? यति मात्र लियो भने त यो होल कार्टेसियन प्रडक्ट भयो, त्यो हामीलाई चाहिएकै होइन। X by y चाहिने के हुनु पर्यो? इन्टिजर चाहियो। यो लास्टको कन्डिसन चाहिँ हाम्रो यो डिफाइनिङ कन्डिसन। अब हेरौँ, पहिला सुरु 4 लिएर हेरौँ है। 4 बाई 5 इन्टिजर हुन्छ? हुँदैन, त्यही भएर 4 बाई 4 इन्टिजर हुन्छ। हेर, 4 बाई 4 इन्टिजर हुन्छ, 1 यो इन्टिजर हुन्छ, यो है, यो इन्टिजर हुन्छ, त्यही भएर 4, 4 मैले लिन पाएँ। त्यसरी नै 4 बाई 5 इन्टिजर हुँदैन, 4 बाई 5 लिन पाएन, 4, 5 लिन पाएन सरी। अनि 4 बाई 6 पनि इन्टिजर हुँदैन, त्यही भएर के लिन पाएन? 4, 6 पनि लिन पाएन। अर्को 5 लाई फिक्स गरिदिउँ, 5 बाई 4 भनेको इन्टिजर हुँदैन, त्यही भएर 5, 4 लिएन। 5 बाई 5 भनेको इन्टिजर हुन्छ, त्यही भएर 5 बाई 5 लिनु पर्यो, 5, 5 लिनु पर्यो। अनि 5 बाई 6 पनि इन्टिजर हुँदैन, त्यही भएर 5, 6 पनि लिइएन है। अब के गरिदिउँ? 6 भन्ने कम्पोनेन्ट लिने भए के भयो त? 6 भन्ने कम्पोनेन्ट लिने भए 6 भन्ने कम्पोनेन्ट लिने भए हाम्रो के भयो? 6 बाई 4 पनि इन्टिजर हुँदैन, त्यही भएर 6, 4 लिने कुरा भएन। 6 बाई 5 पनि इन्टिजर हुँदैन, त्यही भएर 6, 5 पनि लिने कुरा भएन। 6 बाई 6 भने इन्टिजर हुन्छ, त्यो यसरी लिन पायो है त। अब यसमा के भयो भन्दाखेरि हेरौँ है, यसलाई मैले R1 भनिदिएँ, यसलाई R2 भनिदिएँ। यसमा सेट अपरेसन गर्ने भए के हुन्छ? R1 union R2 भनेको के हो? R1 union R2 भनेको कमन के छ? कमन के के छ? 5, 5 कमन छ, यहाँ पनि 5, 5 कमन छ है त। 5, 5 लिएँ अनि बाँकी कुनै नि कमन छैन। कमन नभएको जस्ता तस्तै सबै यसरी ल्वाइँ ल्वाइँ सारिदिने, 4, 4, 6, 6 है त। यो भयो। R1 intersection R2 भनेको के हो? कमन के छ? 5, 5 छ, यो भने 5, 5 मात्र आउने भयो। R1 difference R2 भनेको के छ? R1 difference R2 भनेको R1 minus R2 हो। यो भनेको R1 भनेको कति? 4 6 5 5 6 4 होला, माइनस 4 4 5 5 6 6 छ। अब के गर्ने? कमन यो 5, 5 छ, 5, 5 लाई हटाउने यहाँबाट, पछाडिको के के कमन आएन त्यो मतलब भएन। अगाडिबाट 5, 5 हटाएपछि कति आउने भयो त? यो 4 6 र 6 4 आउने भयो। यति भयो है, यस्तो भयो। यसरी नै बाँकी अपरेसनहरू पनि गर्न मिल्छ है त। अब यहाँ क्वेसन नम्बर 2 मा के भनेको छ? क्वेसन नम्बर 2 मा, यो बुककै क्वेसन नम्बर 2 मा के भनेको छ? एकछिन छिनो लगाइहाल्छु है मैले। यो भनेको क्वेसन नम्बर 1 मैले राखिसकेँ युट्युबमा। क्वेसन नम्बर 2 मा के भनेको छ? ए भनेको के भन्यो? ए भनेको 1 2 3 6 भन्यो, 1 2 3 6 भन्यो। आर भनेको के भन्यो त? आर भनेको रिलेसन अन ए भन्यो, x, y such that यो रिलेसन अन ए नै छ भनेपछि x र y दुइटै ए बाट लिनु पर्यो। Relation on A means R is a subset of A cross A है, यो दिएको छ। अनि पछि अर्को कन्डिसन के दियो? X less or equal to y यो भन्यो। यसमा चाहिँ यसमा डोमेन कति हो यसको? R1 को डोमेन कति हो? डोमेन रेन्ज पनि सोधेको रहेछ। डोमेन कति हो यसको? डोमेन भने x component 4 5 6, domain भनेको 4 5 र 6, रेन्ज भनेको पनि 4 5 र 6, रेन्ज भनेको पनि यही 4 5 र 6 छ। यसको लागि पनि हेर, डोमेन भनेको कति? 4 5 र 6 छ, रेन्ज पनि कति छ? 4 5 र 6 नै छ है त। त्यति सोधे हो यसमा, त्यति पनि भनिदिइहालेँ। अब यसमा यो आर भनेको यस्तो दिया छ अनि एस भनेको कस्तो दियो त? X y such that x divides y, x divides y। यहाँ x र y के गर्नु पर्यो? X र y भनेको कहाँबाट लिनु पर्यो? A बाट लिनु पर्यो। X divides y रे ल। अब r भनेको कति हुन्छ? अनि के भनेको छ यहाँ? Also find r intersection s भनेको छ है, r intersection s भनेको छ। अब यसमा के भयो हेर, 1 बाट लानु पर्यो। हेर, a को भ्यालुहरू 1 हेर, 1, x पनि 1 बाट, a बाट, y पनि a बाट। पहिला सुरु a को 1 भन्ने लियौँ।
1 ले हेर, 1 भनेको 2 भन्दा 1 लेसर इक्वल टु 1 पनि मिल्छ, त्यही भएर 1, 1 आयो। 1 लेसर इक्वल टु 2 पनि मिल्छ, 1, 2 आयो, हो कि होइन? 1 लेसर इक्वल टु 3 पनि मिल्छ, 1, 3 आयो। अनि 1 लेसर इक्वल टु 6 पनि मिल्छ, त्यही भएर यो आयो है त। अनि 2 को लागि हेरौँ, 2 लेसर इक्वल टु 1 मिल्छ? मिल्दैन। 2 लेसर इक्वल टु 2 मिल्छ? मिल्छ, comma 2। 2 lesser equal to 3 मिल्छ? मिल्छ, 2, 3। 2 लेसर इक्वल टु 6 मिल्छ? मिल्छ, 2, 6। ओके, यो भयो। अब 3 को लागि हेरौँ, 3 को लागि हेरौँ, 3 लेसर इक्वल टु 1 मिल्दैन, 3 लेसर इक्वल टु 2 मिल्दैन, 3 लेसर इक्वल टु 3 यता हेरौँ, यो मिल्दैन, यो मिल्दैन, 3 लेसर इक्वल टु 3 त मिल्छ, 3 लेसर इक्वल टु 3 मिल्छ, 3 लेसर इक्वल टु 6 मिल्छ। लास्टली 6 को लागि हेर, 6 लेसर इक्वल टु 1 पनि मिल्दैन, 6 लेसर इक्वल टु 2 पनि मिल्दैन, 6 लेसर इक्वल टु 3 पनि मिल्दैन, 6 लेसर इक्वल टु 6 चाहिँ मिल्छ। त्यो भएर यो कन्डिसन यसरी आयो है त। आर भनेको यो भयो। अब एस भनेको कति त हेर, एस भनेको कति? अब पहिला सुरु यो 1 मा जाऊँ, 1 ले जुनलाई पनि डिभाइड गर्छ, आफैलाई पनि गर्छ, अरूलाई पनि गर्छ, त्यही भएर 1 divides 1, 1 divides 2, 1 divides 3 अनि 1 divides 6 भयो है त। अब यहाँ हेरौँ, 1, अब 1 को लागि सक्यो, अब 2 को लागि हेर, 2 divides 1 मिल्दैन, 2 divides 2 मिल्छ, 2 divides 2, 2 divides 3 मिल्छ, 2 divides 3 मिल्दैन, यो आउँदैन, 2 divides 6, 2 divides 6 चाहिँ मिल्छ, 2 divides 6 चाहिँ मिल्छ, त्यही भएर 2, 6 यहाँ आयो है। 2 को काम यो भयो। अब 3 को काम हेर, 3 divides 1 पनि मिल्दैन, 3 divides 2 पनि मिल्दैन, 3 divides 3 त मिल्छ, त्यही भएर 3 3 आयो, 3 divides 6 पनि मिल्छ, त्यही भएर 3 6 पनि आयो है। अब 6 को पालो, 6 को पालो हेर, 6 ले यहाँ दिएको मध्येमा आफैलाई मात्र डिभाइड गर्छ, त्यही भएर 6, 6 मात्रै भयो है त। ल यो भयो। अब आर इन्टरसेक्सन एस भनेको के भयो त? आर इन्टरसेक्सन एस भनेको त यहाँको कमन पार्टहरू लिने होला, हो कि होइन? कमन एलिमेन्टहरू लिने होला। यहाँ हेरौँ, 1, 1 कमन छ, 1, 1 कमन छ, 1, 2 कमन छ, के गरे है, के गरे, 1, 2 पनि कमन छ, नचल्न बाबु, 1, 2 पनि कमन छ, 1, 3 कमन छ, 1, 3 पनि कमन छ, 1, 6 कमन छ, 1, 6 पनि कमन छ, 2, 2 कमन छ, 2, 2 पनि कमन छ, 2, 3 कमन छ, 2, 3 कमन छैन, यो नलेख्ने, 2, 6 कमन छ, 2, 6 कमन छ, 3, 3 कमन छ, 3, 3 कमन छ, 3, 6 पनि कमन छ, 3, 6 पनि कमन छ, त्यसरी नै 6, 6 पनि यहाँबाट कमन छ। यो कमन कमन एलिमेन्टहरू यसरी लेख्ने, जतिबाट आइपर्यो पर्यो, यति गर भनेको हो है त। ल यो पनि भयो, आर र एस पनि भयो। क्वेसन नम्बर 2 पनि मैले गरिदिएँ यसमा। अर्को कुन भनेको छ, the complement of question number 10 मा हेरौँ है। क्वेसन नम्बर 10 मा कम्प्लिमेन्ट निकाल भनेको छ। क्वेसन नम्बर 10 मा कम्प्लिमेन्ट निकाल भनेको छ। हेर है, क्वेसन नम्बर 10 मा हामीलाई के दियो, एक्स भन्ने सेट के भन्यो त 1 2 3, अनि वाई भन्ने सेट के भयो त, वाई भन्ने सेट 7 8 भन्ने दियो।
अब हामीलाई आर भन्ने रिलेसन चाहिँ के दियो? R is a subset of X cross Y गरेर दियो है। अनि के भनिदिएको छ भन्दाखेरि आर भनेको कति पनि दियो त? कहाँ गयो? 17271838, 172718 अनि 38 भनेर दियो। ल, यस्तो दियो आर भनेको। अब हामीलाई के भनेको छ? Are complement. Complement मैले माथि गरेँ कि गरेन खै? कम्प्लिमेन्ट गर्यो। बुकमा चाहिँ सिम्बल यो युज गरेछ है। बुकमा चाहिँ सिम्बल यो आर वान, आरको कम्प्लिमेन्टलाई के गरेर लेखेको छ? आरको बार गरिदिएछ। Please don't use this symbol as far as possible. Direct माथि सी लेखिदिनु, त्यसले कम्प्लिमेन्ट देखाइदिन्छ है। अब यसको लागि के हुनु पर्यो हेर त, हामीलाई के भनेको छ? पहिला सुरु फाइन्ड are को कम्प्लिमेन्ट भनेको छ। अब आर को कम्प्लिमेन्ट भने के हो? आर कम्प्लिमेन्ट भनेको त x cross y, x cross y minus R हो यो त। एक्स क्रस why भनेको हेर त, वानसँग के हुन्छ? सेभेन र एट बस्छ। वानसँग सेभेन र एट बस्यो। त्यसरी नै टूसँग सेभेन र एट बस्छ, टूसँग सेभेन अनि एट बस्यो। अनि थ्रीसँग के बस्छ? थ्रीसँग पनि सेभेन र एट बस्छ, सेभेन अनि एट बस्यो। माइनस are भनेको कति? 1 7 2 7 1 8 अनि 3 8 भन्ने हुन्छ है त। अब यहाँ के भयो यता हेरौँ है, कमनहरू के के छ? 1 7 कमन छ, 2 7 कमन छ, 1 8 कमन छ अनि 3 8 कमन छ। डिफरेन्स गर्दाखेरि के गर्ने? कमनहरूलाई हटाएर लेख्ने। यसरी कमनहरूलाई हटाएर लेख्यो भने कति बाँकी हुन्छ त? पछाडि यो पछाडिको सेटमा कमन बाँकी होस् नहोस् मतलब भएन, अगाडिको सेटबाट चाहिँ कमन हटाएर लेख्ने भए कति बाँकी भयो? कति भयो यो? 2 8 र 3 7 बाँकी भयो। कम्प्लिमेन्ट भने यो भयो है त। ल, क्वेसन नम्बर 10 पनि मार्क गरेर राखौँ। Equivalence, partial ordering, question number 10, digraph, antisymmetric, transitive, transitive. Okay, ल ल, ओके। क्वेसन नम्बर 10 पनि कन्फर्म भयो। अब हामीसँग दुईटा कन्सेप्टहरू छ। एउटा भनेको के हो? कम्पोजिसन अफ रिलेसन्स अनि इन्भर्स रिलेसन्स। यो चाहिँ अपरेसन्स भन्दाखेरि पनि के भयो त? कम्पोजिसनलाई अपरेसन माने पनि हुन्छ, तर इन्भर्स रिलेसन चाहिँ टाइप अफ रिलेसनमा पर्छ है। इन्भर्स रिलेसन, इन्भर्स रिलेसनको लागि चाहिँ के गर्ने त? सिम्पली यो कसरी आएको हो? Interchanging x and y, interchanging x and y है त। X and y भन्नुको मतलब r equal to xy such that x belongs to A, y belongs to B छ भने अनि यहाँ पछाडि केही कन्डिसन छ भने इन जेनरल के हुने भयो त? R inverse भनेको यो yx आउने भयो। Yx भनेको कस्तो हो त? Yx भनेको चाहिँ y from B, x from A, अनि यहाँ सर्टेन कन्डिसनहरू त्यही अनुसारको आउँछ। इन जेनरल के भयो हेर, R यदि A cross B को सबसेट छ भने, यो रिलेसन छ भने R inverse भनेको के हो? B cross A को सबसेट हो, जसमा के भयो त? Obtained by interchanging X and Y है त। यस्तो हो। जस्तै फर इक्जाम्पल जस्तै यो 10 को अर्को पार्टमा के भनेको छ भन्दा फाइन्ड are को इन्भर्स भनेछ। नम्बर 2 मा के भन्यो हामीलाई? यसकै कन्टिन्युएसन है। नम्बर 2 मा के भन्यो त हामीलाई? फाइन्ड are को इन्भर्स भन्यो। आर को इन्भर्स भनेको कसरी निकाल्ने त? आर इन्भर्स भनेको हेर, हामीलाई के दिएछ? 1 7, यहाँ 7 1 भनेर लेखिदिने। अर्को के दिएछ? 2 7, यहाँ 7 2 हुन्छ। यहाँ कति दिएको छ? 1 8, यहाँ 8 1 हुन्छ। त्यसरी नै यहाँ कति भयो? 3 8 भनेको यहाँ 8 3 हुन्छ। यसरी है त, यस्तो भयो। यसलाई भनिन्छ इन्भर्स रिलेसन। माथिको पनि कुनैको इन्भर्स रिलेसन लेख्ने भए, माथि मैले लेखेको चाहिँमा जस्तै यो R1 union R2 को इन्भर्स रिलेसन, यसको inverse relation R1 union R2 भन्ने यो पनि रिलेसनै हो। यसको इन्भर्स रिलेसन भनेको कस्तो हुन्छ त? XA YC XB, ठ्याक्क उल्टो उल्टो गरेर लेख्ने के, XB अनि YB है त, YB भन्ने यस्तो भयो। अब कम्पोजिसन अफ रिलेसन्स, लास्टको कन्सेप्ट एउटा कम्पोजिसन अफ रिलेसन्स है त। कम्पोजिसन अफ रिलेसन्स, यसमा कम्पोजिट फङ्सन्स तिमीहरूले स्कुलमा पढेर आएको, प्लस टूमा पढेर आएको जस्तै गर्दा नि हुन्छ। कम्पोजिसन अफ रिलेसन्समा के गर्ने त हेर, यसमा हामीलाई दुईटा रिलेसन होला, आर पनि एउटा relation from A cross B होला अनि एस भनेको पनि relation from A cross B नै होला। दुईटा सेम कार्टेसियन प्रडक्टको सबसेट हुनु पर्यो, नन एम्प्टी पनि हुनु पर्यो है। यो छ भने हामीले दुईटा चिज डिफाइन गर्न मिल्छ, आर कम्पोज एस अनि एस कम्पोज are. यो दुइटैलाई के भन्छ? कम्पोजिट रिलेसन्स भन्छ है, कम्पोजिट रिलेसन्स भन्छ। तर अलिकति आडे कुरो चाहिँ के छ भन्दा आर कम्पोज एस भन्ने भए पछाडिको फर्स्ट हेर, यो फर्स्ट अनि पछि यो चाहिँ सेकेन्डमा आउँछ। त्यसरी नै एस कम्पोज are भनेको छ भने के भयो? एस कम्पोज are भनेको छ भने आर पहिला आउनु पर्यो अनि एस पछि आउनु पर्यो, यसरी बुझ्नु पर्यो है। अब यसका लागि क्वेसन नम्बर कति गरिदिउँ भन्दाखेरि क्वेसन नम्बर 4 गरिदिउँ यसको लागि है, कसरी गर्ने भनेर बुझ्नको लागि। क्वेसन नम्बर 4 मा हामीलाई के दियो? ए भनेको के दियो त? 1 2 3 4 भन्ने दियो। अनि आर र एस भनेको के दियो त? रिलेसन अन ए दियो। R and S are relations on A. Subset of A cross A लाई के पनि भन्छ? रिलेसन अन ए पनि भन्छ। रिलेसन्स अन ए यो भन्यो। अनि पछि त्यसको माथि हामीलाई आर भन्ने कति दियो त क्वेसनले? आर भनेको 1 1 1 2 3 4 4 2, 1 1 1 2 अनि 1 1 1 2 3 4 अनि 4 2 रे एउटा रिलेसन यो दियो। एस भनेको के दियो? 1 1 2 1 3 1 4 4 2 2, 1 1 3 1 2 1 4 4 र 2 2, 4 4 र 2 2 दियो है त, यस्तो दियो। अब हामीलाई के निकाल भनेको छ त यसमा? एकचोटि आर कम्पोज एस निकाल, अर्कोचोटि के निकाल त? एस कम्पोज are निकाल भन्यो।
अब यसमा गर्ने के हेर, गर्ने के, पहिला सुरु आर लेख्नु पर्यो हामीले। आर भनेको कति? आर भनेको 1 1, एकछिन एकछिन, आर भनेको यता हेर, सुरुमा यसमा के भयो, आर कम्पोज एसमा एस पहिला आउँछ, एस पहिला लेख्नु पर्यो यसरी। एस भनेको कति? 1 1 3 1 2 1 4 4 अनि 2 2 यो दिएको छ। अनि आर भनेको कति दियो त? फर्स्ट एस then are, हो कि होइन? पछाडिको पहिला अगाडिको पछि। आर भनेको 1 1 1 2 3 4 र 4 2 अरे है त, यस्तो दिएको छ। अब हामीले के गर्ने हेर, यो 1 1 लिइदिउँ। एस कम्पोज आरमा के हुन्छ हेर, एस कम्पोज आरमा यो फङ्सनको निकाले जस्तै हो यो, मैले क्लास 10 मा पनि गरेँ होला यो मेरो विचारमा है। यहाँ हेरौँ, पहिला सुरु यो 1 1 लिने, 1 1 लिने, 1 को पछाडि के छ यहाँ 1। अब 1 अगाडि कहाँ कहाँ छ? 1 अगाडि यहाँ छ, 1 अगाडि यहाँ छ। A to B, B to C जस्तै हो यो ठ्याक्कै। कम्पोजिट फङ्सन भनेको यसको चाहिँ नि क्रुड फर्म, यसको चाहिँ नि अलि स्पेसलाइज्ड फर्म जस्तो भनेर रफली बुझ्ने भए त्यसरी बुझौँ है। 1 भनेपछि के भयो, यो कहाँ कहाँ छ? 1 भनेको यहाँ, यता पछाडिको अगाडि यसरी छ है, यसको पछाडिको र यसको अगाडिको सेम हुनुपर्छ है त। यस्तो भयो। यो 1 कहाँ कहाँ छ? 1 यहाँ र यहाँ छ भनेपछि यता हेर, यो 1 अनि पछाडिको यो 1 सँगै लेख्नु पर्यो, अनि पछि फेरि यो 1 र यो पछाडिको 2 सँगै लेख्नु पर्यो, 1 र यो 2 सँगै लेख्नु पर्यो। अब यहाँ हेरौँ त, 3 को पछाडि के छ? 1। 1 कहाँ कहाँ छ? फेरि यहाँ र यहाँ नै छ, हो कि होइन? यसलाई अर्को कलरले लेखिदिन्छु है। जस्तै 3 को कन्सिडर गर्ने भए 3 को पछाडि कति छ? 1। 1 कहाँ छ? 1 फेरि यहाँ र यहाँ नै छ भनेपछि 3, 1 आउँछ, 3, 2 आउँछ। पछाडि र अगाडिको सेम छ भने फर्स्ट र लास्ट लिनु पर्यो है। 3 र 1 आउँछ, 3 र 2 आउँछ। अब यो 2 मा जाउँ, 2 मा जाउँ, 2 मा पनि के छ? 1। 1 कहाँ कहाँ छ? 1 एउटा यहाँ छ अगाडि, अर्को फेरि यहीँ छ, हो कि होइन? यस्तो भयो भनेपछि कति आउने भयो त हेर, यो 2, 1, 2 बाट 1, 1 बाट 1 जान मिल्छ, 2 बाट 1 मा गयो ट्रान्जिट भएर हैन। त्यसरी नै 2 बाट 1, 1 बाट फेरि 2 मै गयो भनेपछि 2 बाट 2 मा गयो, यो पनि भन्नु मिल्यो। ओके, अब हेरौँ यो पार्टलाई, खै 4, 4 भन्नेलाई यहाँ पछाडि कति छ? 4। 4 कहाँ कहाँ आइरहेछ? 4 यहाँ आइरहेछ है। भनेपछि 4 बाट 4 अनि फेरि 4 बाट 2 मिन्स 4 बाट 2 सम्म गयो, अरू जान मिल्छ? मिल्दैन। अब यो 2 हेर, यो 2 पछाडि अनि अगाडि 2 आउने कतै छ? अगाडि 2 आउने कतै पनि छैन, अगाडि 2 आउने त कतै पनि छैन। भनेपछि के भयो? यो 2 बाट 2 मा गयो, फेरि 2 बाट अरू कतै जान सक्दैन, यसलाई हामीले इन्क्लुडै गर्नु परेन, यसलाई कन्सिडरै गर्नु परेन। भनेपछि कम्पोजिसन यस्तो भयो है त। अब सेकेन्ड पार्टको लागि, यसको लागि हामीले पहिला आर लिनु पर्यो। आर भनेको कति? 1 1 1 2 3 4 अनि 4 2, 3 4 अनि 4 2। अनि त्यसपछि फेरि के लिनु पर्यो? एस लिनु पर्यो। एस भनेको कति छ? 1 1 3 1 2 1 4 4 अनि 2 2। अब पहिला सुरु यसलाई हेरौँ, 1 बाट 1 मै गएको छ, हो कि होइन? 1 बाट 1 मै गएको छ। तलपट्टि 1 बाट कहाँ कहाँ जान मिल्छ? 1 मा मात्रै जान मिल्छ, वानबाट वानमै मात्र जान मिल्छ। त्यही भएर कति हुने भयो त हेरौँ त। यहाँ आर कम्पोज एसमा वानबाट वानमा गयो, यही वानबाट कहाँ गयो त? वानमै मात्र गयो। सो वानबाट वानसम्मै गयो, यहाँबाट वानबाट वानसम्म गयो है त। अब यहाँ हेरौँ, वानबाट टूमा गयो, यसको लागि गर्ने भए वानबाट टूमा गयो, टूबाट कहाँ कहाँ जान्छ हेर, टूबाट एउटा वानमा जान्छ, टूबाट एउटा वानमा जान्छ, टूबाट अर्को कहाँ जान्छ, टूबाट फेरि टूमै जान्छ, हो कि होइन? त्यही भएर यसरी लिने भए के भयो त? वान वानै आयो, वान वान फेरि लेख्नु परेन, यहाँबाट वानबाट वानमै गयो, यो फेरि लेख्नु परेन, वानबाट टूमा पनि जान्छ, वानबाट टूमा पनि जान्छ, यो वान टू पनि भयो है त। यसरी गर्दा पनि हुन्छ। अब यो थ्री फोरलाई हेरौँ, थ्रीबाट फोरमा गयो, फोरबाट कता जान्छ? फोरबाट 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 फोरमै जान्छ। फेरि थ्रीबाट फोरमा गयो, यहाँ हेर्ने भए फोरबाट फोरमै गयो भनेपछि थ्रीबाट इन the and फोरमै गयो यसरी। अब लास्टमा के छ? फोरबाट टूमा गयो, फोरबाट टूमा गयो, यसलाई हेर्ने भए फोरबाट टूमा गयो, टूबाट कहाँ कहाँ जान मिल्छ? टूबाट एउटा टूमै जान मिल्छ, टूबाट अर्को वानमा जान मिल्छ। सो फोरबाट एकचोटि वान, एकचोटि टूमा जान मिल्यो, फोरबाट एकचोटि वान, एकचोटि टूमा जान मिल्यो है त। यस्तो भयो, यो भयो हाम्रो आर कम्पोज एस है। ल, आर कम्पोज एस भयो, यसरी गर्ने। अब हामीले अघि बनाएकै एक्जाम्पल हेर्ने भए, खै मैले सुरुमा गरेको एक्जाम्पल हेर्ने भए, ल आर वान युनियन, एकछिन एकछिन, आर वान आर टू, यो एबिसी र एक्सवाई होइन, एबिसी र एक्सवाई छ। ल आर वान कम्पोज आर टू एउटा हेरौँ। ल ओरिजिनलमा के दिएछ? ओरिजिनल क्वेसनमा, ओरिजिनल एक्जाम्पलमा ए भनेको एबिसी अनि बी भनेको एक्सवाई, एक्सवाई। अब ए क्रस बी भन्दा पनि सपोज ल आर वान भनेको, आर भनेको मेरो कति छ? आर भनेको एएक्स, एवाई अनि बिवाई छ रे। एस भनेको कति छ? एस भनेको एवाई अनि सिवाई छ अरे। ल यस्तो भयो। अब यसमा हेरौँ त, एलिमेन्टहरू टोटल्ली फरक छ। हेर, आर कम्पोज एसमा भनेको के आउँछ त? आर कम्पोज एसमा एबाट एक्समा गयो, एक्सबाट कतै जान्छ? जाँदैन, यसकोबाट के पनि आएन। अनि एबाट वाइमा गयो, वाइबाट कतै गयो? वाइबाट फेरि कतै गएन, वाइबाट कतै गएकै छैन। एबाट वाइमा गइरहेछ, वाइबाट कतै गएको छैन है। त्यसरी नै यसको लागि के भयो? बीबाट वाइमा गयो, वाइबाट कतै पनि गएन भनेपछि यहाँबाट पनि कहीँबाट के पनि आएन। इन the and यो कम्पोजिसन के भयो? एम्प्टी रिलेसन आउने भयो। यसरी एउटा एम्प्टी रिलेसन आउने भयो, कहीँबाट कहीँ पनि जाँदैन भने है। यस्तो पनि पोसिबल हुन्छ भनेर मात्रै देखाएको मैले। ल कम्पोजिसन कसरी लिने पनि बुझियो होला, बाँकी कन्सेप्टहरू पनि क्लियर भयो होला है। यसमा हामीले गर्नुपर्ने कन्सेप्टहरू यति नै हो: union, intersection, difference, complement, inverse र कम्पोजिसन है। जसरी हामीले स्कुलमा गरिरहेको थियौँ त्यसरी नै गर्ने हो। ल यसको लागि यति नै भयो, बाँकी पछि अर्को भिडियोमा डिस्कस गरौँला। Thank you very much.